प्रादेशिक परिषदका संयोजक तथा नयाँ शक्ति पार्टी नेपालका प्रभावशाली युवा नेता पनि हुनुहुन्छ उहाँ र नवराज सुवेदी सर। सर नमस्कार।
धन्यवाद।
र सँगै हुनुहुन्छ हाम्रो अन्तर्राष्ट्रिय नेपाली समाज अस्ट्रेलियाका संस्थापक संयोजक तथा एमएन टेलिभिजनका प्रस्तोता विनोद पौडेलजी। विनोद सर नमस्कार। र दुवैजनासँग आज ओएस नेपालले प्रत्यक्ष फेसबुक लाइभ प्रसारण गरिरहेको छ र सम्पूर्ण विश्वमा हेरिरहनुहुने सबैलाई शब्द सेयर गरेर व्यापक व्यापक बनाइदिन हुन म अनुरोध पनि गर्दछु। म ओएस नेपालको प्रस्तोता एसपी ताम्राकार। र दुवैजना पहिलो प्रश्न मेरो हाम्रो नवराज सुवेदी सरलाई छ। सर, जुन एउटा प्रवास प्रादेशिक परिषद गठन भएको छ र त्यसको मुख्य उद्देश्य जुन एउटा नयाँ शक्तिले गठन गरेको छ र अहिले विश्वमा व्यापक बनिरहेको छ र त्यसको मुख्य उद्देश्य सहित भनिदिनु हुन आग्रह गर्दछु सर।
खास गरेर हामीले हाम्रो मुलुकमा नयाँ संविधान बनिसकेपछि मुलुकको अर्को एउटा विकासको राजनीतिको अर्को एउटा चरण सुरु भयो र त्यो चरण सँगसँगै हाम्रो नयाँ शक्ति पार्टी नेपाल गठन भयो र नयाँ शक्ति पार्टी नेपाल गठन सँगसँगै नयाँ शक्तिको विचारसँग मिल्ने प्रवासमा रहेका साथीहरूलाई पनि यो विषयको बोध गराउनको निम्ति र नेपालबाट ठुलो सङ्ख्यामा प्रवासमा विभिन्न कारणले छरिएर रहन जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको एउटा विकास र समृद्धिमा उहाँहरूलाई पनि समावेश गर्नको निम्ति र नेपालको सबै परिघटनाहरू, राजनीतिक, आर्थिक, सामाजिक परिघटनाहरूमा विश्वभरि छरिएर रहेका नेपालीहरूलाई पनि सङ्गठित गर्नुपर्ने खाँचोलाई हामीले अझ बढी महसुस गऱ्यौँ र त्यही आधारमा हामीले नयाँ शक्तिको निर्माण सँगसँगै हाम्रो करिब 25वटा मुलुकहरूमा यो अन्तर्राष्ट्रिय नेपाली समाजको पनि हामीले स्थापना गरेका छौँ। र हामी के कुरामा खुसी छौँ भने अन्तर्राष्ट्रिय नेपाली समाज जापान, मलेसिया, कोरिया, युएई, त्यसै गरेर युके लगायत धेरै मुलुकहरूमा विस्तार भइसकेको छ र हामी यो सन्देश दिन चाहन्छौँ कि अब नेपाल चाहिँ राजनीतिक द्वन्द्वको, राजनीतिक वाद विवादको चरणबाट अब विकास र समृद्धिको चरणमा प्रवेश गरेको छ। यसका लागि हामीले देश बाहिरका पनि अहिले विभिन्न कारणले जानुभएका सबै दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई सङ्गठित गर्नुपर्ने आवश्यकता छ। यो कुरामा हामीलाई सफलता मिलेको छ, यसैप्रति हामीलाई गर्व छ।
धन्यवाद सर। र सँगै हामीसँगै हुनुहुन्छ अस्ट्रेलियाका संयोजक, अन्तर्राष्ट्रिय नेपाली समाज अस्ट्रेलियाका संयोजक विनोद सर। तपाईँले अस्ट्रेलियामा जुन पछिल्लो समयमा युवाहरूलाई एक किसिमको प्रोत्साहन दिने खालको अभियान चलाउनु भएको छ र नयाँ शक्तिको एउटा व्यापक अभियान अस्ट्रेलियाबाट सुरु गर्नुभएको छ र यो पछिल्लो एउटा जुन स्लोगान छ आमाले बोलायो भन्ने, तपाईँ त्यहाँबाट सुरु गरिदिनुहोस् त, त्यो हरफ पनि भनेर।
त्यो आमाले बोलाउनु भयो भन्ने अभियान हो। सर्वप्रथम त त्यो अभियान सुरु भन्दा पनि अहिले जस्ट हाम्रो कन्सेप्टलाई यसमा लिएर सबैजना सरसल्लाह गरिरहेका छौँ र चाहिँ यसलाई अभियसली सबै साथीभाइ देश विदेशमा रहेका अन्तर्राष्ट्रिय नेपाली समाजका सम्पूर्ण साथीहरूसँग कुराहरू भइरहेको छ। यसलाई चाहिँ लन्च गरिसकेको छ, त्यसमा सुरु भइसकेको छ भन्दिनँ। अभियसली चाहिँ एभ्री डेको लाइफमा त्यो चाहिँ विदेशबाट नेपाल जान चाहने सम्पूर्ण युवा शक्तिलाई चाहिँ मोटिभेट गर्नको लागि हामी त्यो अभियान सुरु हुनुभन्दा पहिले पनि अभियसली हामी त्यही किसिमले सहयोग गर्न सक्छौँ र त्यही अनुसारले प्रोत्साहन पनि गर्न सक्छौँ। र अभियान चाहिँ अफिसियली अहिले लन्च चाहिँ भइसकेको छैन। यसको मेन उद्देश्य भनेको नेपालमा भएको स्किल र ब्रेनको समस्या हल गर्ने र विदेशमा रहेर पनि नेपालमा गएर फिजिकली आफू नेपालमै गएर केही गर्न चाहने अथवा नेपालमा जान नसके पनि भौगोलिक रूपमा आफू भौतिक रूपमा आफू त्यहाँ जान नसके पनि विदेशमा रहेर पनि अब टेक्नोलोजीको जमाना छ, सोसियल मिडिया छ, धेरै माध्यमबाट चाहिँ विदेशमा रहेर पनि नेपालको लागि के गर्न सक्ने र लगानीको वातावरण जुटाउने अथवा रोजगारी सिर्जना गर्ने कन्सेप्ट हो यो।
हजुर
लन्च भएपछि फेरि यो साधनामा फेरि तपाईँलाई यही ठाउँमा भनौँ होला।
हजुर। हाम्रो नवराज सर अहिले यहाँ स्ट्यान्डिङ भएर एउटा इन्टरभ्यूको लागि अगाडि आइरहनु भएको छ र पक्कै पनि यो टोकियोबाट जो एउटा समृद्ध राष्ट्र, यो पूर्वी एसियाको समृद्ध राष्ट्र जापानको यो टोकियोबाट उहाँ अहिले प्रत्यक्ष फेसबुक लाइभबाट बोलिरहनु भएको छ। र सर, यो जुन 7वटा राज्यमा यो के अरे नयाँ शक्तिको राष्ट्रिय भेलाको भाव सम्प्रेषण तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भयो र त्यसपछि अब विदेश दौरानमा हुनुहुन्छ नि?
हो, निश्चित रूपले हाम्रो देशभित्रका सातवटै प्रदेश पछाडि हामीले प्रवासमा रहेका केही प्रतिनिधिमूलक मुलुकहरूमा पनि हामीले यस खालको भाव सम्प्रेषण राख्नुपर्छ भनेर हामीले सोच्यौँ र खास गरेर अहिले चाहिँ विकास र समृद्धिका विषयमा अलिकति अगाडि बढेका मुलुकहरू जहाँ चाहिँ हामीले उठाएर अगाडि बढाएको विचार छ त्यो विचारलाई कार्यान्वयनकै तहसम्म पुगिसकेका मुलुकहरूमा हामीले राख्दाखेरि यसको एउटा चाहिँ असल भाव जान्छ भन्ने उद्देश्यले हामीले कोरिया र जापानमा यो कार्यक्रम राख्यौँ र यो कार्यक्रममा हाम्रा केन्द्रीय संयोजकज्यूलाई पनि हामीले सँगसँगै लिएर आएका छौँ। र खास गरेर अहिलेको सन्दर्भमा हामी के आह्वान गर्न चाहन्छौँ भने हामीले अब कुनै वाद विवादतर्फ लाग्ने कुरा भन्दा पनि हामीले संसारका मुलुकहरूले 30-40 वर्षमा एउटा दृढ प्रतिबद्धतासहित त्यहाँका युवाहरूलाई, त्यहाँको सरकारलाई, त्यहाँको गैर सरकारी संस्थाहरूलाई आह्वान गरेर त्यसप्रति अनुशासित रूपले लाग्दाखेरि कसरी चाहिँ राष्ट्रको विकास हुन्छ भन्ने एउटा नमुना हामीले चाहिँ जापान, कोरियाहरूबाट पनि सिक्न सक्छौँ। र त्यसो भएको हुनाले हाम्रो चाहिँ भनाइ के छ भने यो मामलामा हामी प्रवासमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष गरेर नयाँ शक्तिसँग पनि र नयाँ शक्ति बाहिर रहनुभएकाहरूलाई पनि हाम्रो अपिल के छ भने अब समय बिल्कुल नयाँ ठाउँमा पुगेको छ, त्यसो भएर यसप्रति हामीले चाहिँ गम्भीर बनाउँ र नयाँ शक्तिले यही कुरालाई अगाडि बढाउने चाहिँ एउटा सोचाइ राखेको छ। र हामीले जापान कोरियामा जो कार्यक्रम अहिलेसम्म सम्पन्न गरेका छौँ यो चाहिँ धेरै सन्तोषजनक रूपले सम्पन्न भइरहेको छ।
हजुर, विनोद सर, तपाईँ पनि कोरिया हुँदै अहिले टोकियोमा आइपुग्नु भएको छ र यो जुन किसिमको उपस्थिति युवाहरूको एउटा समृद्ध नेपाल हाम्रै पालामा अबको निकास आर्थिक विकास दुईटा जो एउटा नयाँ शक्तिको मुख्य नारा छ, त्यो नारालाई बोकेर मात्रै जाने हो कि युवाले अब युवाको जो विदेशमा बसेर परिश्रम गरेर एउटा ठुलो धनराशि जो क्यापिटल छ कलेक्ट भएर अहिले रेमिटान्सको रूपमा नेपाल गइरहेको छ र नेपालको एउटा अर्थतन्त्र पनि धानिरहेको कुरा पनि सत्य हो। तपाईँ दुवैजनालाई यो कुरा थाहा पनि छ भने कसरी युवाहरूको यो धनराशिलाई सदुपयोग गरेर नेपालको विकाससँग जोड्न सकिन्छ? दुवैजनालाई हो पहिलो प्रश्न, पहिलोचोटि प्रतिक्रियाको लागि म विनोद सरलाई आग्रह गर्न चाहन्छु।
तपाईँको यो प्रश्न धेरै गहन र धेरै नै देशको समृद्धिको लागि अब बन्ने नयाँ नेपाल, जुन समृद्ध नेपालको लागि एकदमै महत्त्वपूर्ण पनि छ। अभियसली हामी देश विदेशमा छरेर रहेका लाखौँ युवाहरू छौँ, लाखौँ नेपालीहरू छौँ। हामी सबैले नेपालमा केही गरौँ, आफ्नो देशमा केही अलिकति भए खर्चेर त्यहाँ सानो प्रोजेक्ट भने सुरु गरौँ भन्ने हुन्छ र देशको लागि आफ्नो लागि पनि केही हुने खालको व्यावसायिक र सामाजिक कार्य गर्न सबैलाई मन हुन्छ र देश अगाडि बढाउनको लागि जुन त्यो विदेश विश्वभरमा छरेर रहेका एनआरएनहरू भन्छु म, को चाहिँ ठुलो भूमिका हुन्छ।
हजुर
जस्तै तपाईँ हेर्नुहोस्, चिन र भारतको अहिलेको जुन अहिले समृद्धि छ, जुन अहिले यो ऱ्यापिड वेमा चाहिँ उनीहरूले जुन विकास गरेर एउटा चाहिँ दक्षिण एसिया लगायत तपाईँको विश्वमा नै अहिले चाहिँ आफूलाई पनि अगाडि राख्न सफल भएका छन्। त्यसमा चाहिँ विदेशमा रहेका त्यस देशका सिटिजनहरूले ठुलो योगदान पुर्याएका छन्। चाइना बन्नुमा विदेशमा रहेका चाइनिजहरूको एकदमै ठुलो योगदान छ र सरकारले पनि त्यही अनुसार त्यो योगदानको कदर पनि गर्छ। इन्डियामा एनआरआईहरूको पनि त्यही छ। एनआरएन संस्था मार्फत नेपालीहरूले पनि धेरै गरिराख्नु भएको छ।
हजुर
संस्था मार्फत मात्रै नभएर व्यक्तिगत रूपमा पनि धेरै मान्छेहरूले, धेरै व्यक्तिहरूले हामी चाहिँ विभिन्न प्रोजेक्टहरू कृषि लगायत अरू व्यवसायहरूमा पनि उहाँहरूले सुरु गरिसक्नु भएको छ र रोजगारी सिर्जना भइरहेको छ अटोमेटिकली।
हजुर
त्यो मात्रै नभएर जस्तै मैले कोरियाको एउटा इक्जाम्पल दिन्छु। मैले कोरियामा जानुभन्दा अगाडि कोरियाको प्रतिको कन्सेप्ट अलिकति फरक रहेको पनि भन्न चाहन्छु र अहिले गएर आइदिँदाखेरि त्यहाँ भएको स्कलर्स, त्यहाँ भएको व्यक्तिहरूको जुन एउटा उहाँहरूसँग भएको जुन ज्ञानको भण्डार छ र चाहिँ नेपालमा फर्केर केही गर्ने एउटा उत्साह छ।
हजुर
एउटा कोरियामा म त्यहाँ पुगेर एउटा इक्जाम्पल, कोरियाको इक्जाम्पल, पहिलो इक्जाम्पल हेर्दा मलाई त्यो फिल भयो कि विश्वमा रहेका सबै नेपालीहरूको त्यही उत्साह छ र कलेक्टिभली केही गरौँ भन्ने छ र कोरियाका साथीहरूले सुरु पनि गरिसक्नु भएको रहेछ।
हजुर
र हाम्रो त्यही भ्रमणको क्रममा हाम्रो संयोजक श्री बाबुराम भट्टराईज्यू, हाम्रो प्रवास प्रदेशी संयोजक नवराज सुवेदीज्यू समक्ष क्वेसन पनि आएको थियो, कसरी चाहिँ नयाँ शक्ति मार्फत त्यसलाई सङ्गठित गरेर ठुलो रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने क्रममा एउटा चाहिँ सल्लाह चाहिँ सुझाव त्यहाँ के आएको थियो भने वित्तीय सङ्घ संस्थाहरूमा लगानी गर्न सकिन्छ, ठुला ठुला एग्रिकल्चर फार्म्सहरू प्रोजेक्टहरूमा लगानी गर्न सकिन्छ, कन्स्ट्रक्सनहरूमा र सम्पूर्ण त्यसपछि नेपालको जुन एउटा जडीबुटीहरूलाई प्रशोधन गरेर विदेश बजारमा त्यसलाई चाहिँ सही ढङ्गले बजार व्यवस्थापन गर्ने लगायत धेरै कुराहरू छन्।
हजुर हजुर
हामी जति सोच्छौँ त्यो सबै कुरा हामी गर्न सक्छौँ र त्यसको लागि एउटा उत्साह, एउटा जागर चाहिएको छ समृद्ध नेपाल बनाउनको लागि र त्यही अभियानमा हामी पनि छौँ, तपाईँ पनि हुनुहुन्छ र सबै साथीभाइहरू नेपालीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सहयोग गर्नु हुन आग्रह पनि गर्न चाहन्छु।
हजुर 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 हजुर। हाम्रो नवला सरलाई पनि म त्यही हाम्रो प्रभावशाली नयाँ शक्तिका प्रभावशाली नेता तथा अन्तर्राष्ट्रिय नेपाली समाजले आयोजना गरेको यो भव्य समारोहमा आज उहाँ यहाँ उपस्थित हुनुहुन्छ र मैले उहाँलाई स्वागत गर्न पाउँदा पनि म पनि खुसी छु र पक्कै पनि यो युवाहरूको एउटा जो जोस जागर छ र त्यसलाई उहाँले एकदम नजिकबाट अवलोकन गर्ने मौका पनि पाउनुभयो र कोरियाको उत्साह कस्तो रह्यो सर?
खास गरेर कोरियामा हामीले के पायौँ भने जस्तो विगतमा हामीले एउटा के बुझ्थ्यौँ भने खालि काम गर्नकै लागि त्यो साधारण प्रकारको काम गर्नको लागि मात्रै नेपाली समुदाय त्यहाँ छ भन्ने खालको एउटा भावना हुन्थ्यो।
हजुर
तर हामीले त्यहाँ के पायौँ भने धेरै विश्वविद्यालयमा अनुसन्धानमा चाहिँ कार्यरत भएका प्रोफेसरहरू अथवा चाहिँ अहिले रिसर्च गर्ने फेलोहरू अथवा माइक्रोबायोलोजी अथवा इन्जिनियरिङ र सोसल स्टडिजमा पनि लाग्नुभएका थुप्रै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले भेट्यौँ र उहाँहरूको तीव्र इच्छा चाहिँ के छ भने हामीले दक्षिण कोरियामा जुन चाहिँ किसिमको एउटा विकास भएको छ कमसेकम पनि हामीले नेपालमा पनि थोरै भए पनि हाम्रो तर्फबाट हामी योगदान दिनको निम्ति हामी चाहिँ तत्पर छौँ। नयाँ शक्तिले यस्ता कुराहरूको आह्वान गर्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। अब हामीले देशको बारेमा सोच्नुपर्छ र हामीले नेपाल गएर हामीले सिकेका सिपहरू, हामीले अलिकति कमाएका पैसाहरू, हामीले जोइन्ट कम्पनीहरू बनाएर विभिन्न रिसर्चहरूमा चाहिँ गरेर हामीले उद्यमशीलतातिर जानुपर्छ भन्ने जुन भावना भयो त्यो भावना चाहिँ असाध्यै प्रेरणादायी भएको मैले महसुस गरेँ।
र यहाँ अहिले म तपाईँलाई जानकारी गराउँदैछु कि प्रत्यक्ष फेसबुक लाइभ छ र पक्कै पनि कार्यक्रम सुरु भएको छ र म त्यो मौकालाई छोपेर थोरै ग्यापको मौकालाई छोपेर म नवराज सरसँग थोरै प्रतिक्रिया लिनको लागि अथवा तपाईँसँग उहाँको एउटा भोइस छोड्नको लागि यहाँ उपस्थित भएको छु र म अन्ततिर पनि अवस्थातिर आइपुगेको अवस्था पनि छु र त्यसैको लागि म सरलाई के भन्छु भने जुन यो जापानमा पनि हिजो एनआरएन प्लस पत्रकार भेटघाट पनि भयो होइन सर, तपाईँ साइतामातिर पनि पुग्नुभयो, त्यहाँ व्यवसायीहरूसँग पनि भेटघाट भयो, के प्रतिक्रिया पाउनुभयो र के गर्नुपर्छ भन्नुभयो?
र मैले जापानमा पनि त्यही कुरा पाएँ कि हामी आउने बित्तिकै एनआरएनका चाहिँ मुख्य यहाँको अध्यक्षज्यूहरूसँग, पत्रकार साथीहरूसँग, त्यसपछि हामीले खास गरेर बागलुङ, गुल्मी लगायतको धेरै जिल्लाबाट उपस्थित हुनुभएका साथीहरूको हिजो प्रतिक्रिया पाएँ र त्यो प्रतिक्रिया पनि उहाँहरूको असाध्यै राम्रो छ। उहाँहरूले यही भनिराख्नु भएको छ कि अब हामीले सधैँभरि विदेशी चाहिँ मुलुकका निम्ति अथवा विदेशमा आएर बसेर हामीले सम्भव हुँदैन, हामीले सिकेका सिपहरू, हामीले गरेका उद्यमशीलताका कामहरू अब हामीले स्वदेशमा नै गएर खर्चिनुपर्छ। यसप्रति नयाँ शक्तिले जुन आह्वान गर्यो, हामी जापानमा रहेका नयाँ शक्तिलाई सहानुभूति राख्ने साथीहरूको पनि यो भावना छ भन्ने कुरा चाहिँ मैले व्यक्त भएको पाएँ र जापानमा पनि झन् अझ चाहिँ उचाइको एउटा उत्साह साथीहरूमा रहेको पाएँ। यसप्रति नयाँ शक्ति नेपाल आभार प्रकट गर्दछ।
हजुर, म अहिलेलाई यति भन्दै म ओएस नेपालको प्रस्तोता एसबी ताम्राकार, हाम्रो प्रभावशाली युवा नेता तथा अन्तर्राष्ट्रिय नेपाली समाज यो जापानले योजना गरेको भव्य कार्यक्रमका लागि उहाँ टोकियोमा सहभागी हुँदै गर्दा मैले लिएको यो अन्तर्वार्ता पक्कै पनि एउटा कोरिया हुँदै उहाँ अहिले टोकियोमा हुनुहुन्छ र यो अहिले नेपालमा जुन भाव सम्प्रेषणको कार्यक्रम सम्पन्न भइसकेपछि अब यो विश्व समुदाय जुन नेपालबाट बाहिर आउनुभएका छन् सम्पूर्ण युवाहरूलाई एकीकृत गरेर एउटा ठुलो क्यापिटल जुन नेपालमा भित्रिँदै गरेको छ त्यसलाई सदुपयोग गर्ने र कसरी विकास कार्यमा लगाउन सकिन्छ भन्ने विषयमा हामीले कुरा पनि गऱ्यौँ र युवाहरूको विचारलाई पनि उहाँले राखिदिनु भयो। त्यसका लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धन्यवाद।
हजुर।
हस्।